यस्तो गरेर तलतिर पनि छिस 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 पार्नु पर्यो।
सम्झिनी कति बोलेको छ, अनुहार पनि कस्तो छ।
अनुहार तपाईँको चाक जस्तो नि, अब कस्तो नि।
सम्झिनी
सम्झी,
हजुर
म त सम्झीलाई भेट्न आउनु पर्यो भनेको बाटोमा यो खसेको रहेछ, यो खसेको रहेछ, टिपेर ल्याएँ मैले त।
यो हो
तपाईँको त यो केरा तपाईँको त होइन नि।
सम्झिनीज्यू।
रक्सी खाएको सम्झे। स्याबास। म गर्छु यहाँ हेर्नुहोस्। ओ सम्झी, कुर्सीबाट उठेको तपाईँ पनि त उठेको हो नि त, म पनि उठ्नु परेन।
कट्टु चलाउनु पर्ने हो कि बा? ए सम्झिनी के कपडा यार, कपडाको लफडा यार सम्झिनी यार। बरु पैसा
यता चाहिँ बेलुका चाहिँ किन निस्किनु अनि?
सम्झिनीज्यू,
मलाई थाहा छ।
सम्झिनीज्यू त्यहाँ त म्युट गरेर गाली गरेर पक्का लिम्बू भाषामा गाली गरे, पक्का लिम्बू भाषा गाली गरे सम्झिनीले आफ्नो बहिनीलाई हेर्न। यता रिसाएको मान्छे हेर्दै मुरा भइ ढाला जस्तो। सम्झिनी, सम्झिनीज्यू किन रिसाउनु किन भयो तपाईँलाई आज?
हजुर,
एक गेम खेलौँ त।
रिसाएको होइन।
अनि के छ सम्झिनीज्यू हालखबर, किन रिसाउनु भएको तपाईँ?
सम्झी पाउनुहोस्,
किन के भएर?
म भर्खर आएको, मलाई भ्युअर्स अलिअलि दिनु न। मलाई के हो र मेरो, मलाई के चाहिँ मलाई हेर्नु लायकको के छैन मेरो, किन मलाई ल नहेर्ने किन ल?
मतलब हेर्लाई के छैन, मतलब
हेर्नु नमिल्ने के चिज छ र मलाई मान्छे हेर्नु आउँदैन नि ल भन्नु।
अनुहारै मुर्रा भइसक्यो जस्तो।
अनुहार मुला भैँसी के अनुहारमा यहाँनिर सिंहहरू देख्नुभयो? मेरो अनुहारमा सिंह देख्नु भएको छ तपाईँले?
सिंह भात त घाँस खान्थ्यो के अरे?
अनि सिंहले गाइस अलिअलि ट्याप ट्याप गर्नु त भ्युअर्स बढ्छ। अनि म सम्धीसँग टक्कर खेल्छु। सम्धी,
हजुर
म त सम्धीलाई भेट्न आउनु पर्यो भनेको बाटोमा यो खसेको रहेछ, यो खसेको रहेछ, टिपेर ल्याएँ मैले त।
यो हो
तपाईँको त यो केरा तपाईँको त होइन नि।
Family so, family so.
अनि के मैले के भने त सम्धी?
ए यार कसरी सम्झाउने यार एउटा। सम्झिनीज्यू
रक्सी खाएको सम्झे। स्याबास। म गर्छु यहाँ हेर्नुहोस्। ओ सम्धी, कुर्सीबाट उठेको तपाईँ पनि त उठेको हो नि त, म पनि उठ्नु परेन।
कट्टु चलाउनु पर्ने हो कि बा? ए सम्झिनी के कपडा यार, कपडाको लफडा यार सम्झिनी यार। बरु पैसा
यता चाहिँ बेलुका चाहिँ किन निस्किनु अनि?
सम्झिनीज्यू,
मलाई थाहा छ।
सम्झिनीज्यू त्यहाँ त म्युट गरेर गाली गरेर पक्का लिम्बू भाषामा गाली गरे, पक्का लिम्बू भाषा गाली गरे सम्झिनीले आफ्नो बहिनीलाई हेर्न। यता रिसाएको मान्छे हेर्दै मुरा भइ ढाला जस्तो। सम्झिनी, सम्झिनीज्यू किन रिसाउनु किन भयो तपाईँलाई आज?
हजुर,
एक गेम खेलौँ त।
रिसाएको होइन।
अनि के छ सम्झिनीज्यू हालखबर, किन रिसाउनु भएको तपाईँ?
सम्धी पाउनुहोस्,
किन के भएर?
म भर्खर आएको, मलाई भ्युअर्स अलिअलि दिनु न। मलाई के हो र मेरो, मलाई के चाहिँ मलाई हेर्नु लायकको के छैन मेरो, किन मलाई ल नहेर्ने किन ल?
मतलब हेर्लाई के छैन, मतलब कति बोलेको छ, अनुहार पनि कस्तो छ।
हेर्नु नमिल्ने के चिज छ र मलाई मान्छे हेर्न आउँदैन नि ल भन्नु। तपाईँको चाक जस्तो नि, अब कस्तो नि।
सम्झिनी अनुहारै मुर्रा भइसक्यो जस्तो।
मेरो जस्तो अनुहार, मेरो जस्तो अनुहार कहीँ तपाईँले देख्नु भएको छ भने सम्पर्क गर्नु होला।
अनुहार मुला भैँसी के गर्नु होला?
यहाँनिर सिंहहरू देख्नुभयो? मेरो अनुहारमा सिंह देख्नु भएको छ तपाईँले?
भात घाँस खान्थ्यो के अरे?
सम्पर्क गर्नु।
रत्न पार्कमा ए
अलिअलि ट्याप ट्याप गर्नु त भ्युअर्स बढ्छ। अनि म सम्धिसँग टक्कर खेल्छु।
ओ त्यो रत्न पार्कको तपाईँ नै हो कि अस्ति नै तपाईँले
सम्धि
हजुर
यही यहाँ त्यो यही यो रत्न पार्कमा खसाइराख्नु भएको थियो र।
म त सम्धिलाई भेट्न आउनु पर्यो भनेको बाटोमा यो खसेको रहेछ, यो खसेको रहेछ, टिपेर ल्याएँ मैले त।
के हो?
तपाईँको त यो केरा तपाईँको त होइन नि।
कैसे हुआ सब हुआ ये छोड़ो ना तोड़ो। हजुर
यति
फ्यामिली सो, फ्यामिली सो।
तपाईँको छोरा र तपाईँको बुढीलाई कसैलाई पठाउनुहुन्छ तपाईँ?
मैले के भने त सम्धि?
के भनेको बुझेन, कसरी सम्झाउने यार एउटा
ट्याप ट्याप हेर न हौ, ट्याप ट्याप सम्धिको झुप्पामा हान्दै बस्छ। ल म अबदेखि केही बोल्दिनँ है, ल म त्यसो भए म अबदेखि केही बोलिनँ।
के बोल्छन् के के हो
ल ल फ्यामिली सो होइन, तपाईँ पनि फ्यामिली सो फ्यामिली सो पाराले बोल्नु।
के यार केटा। रत्न पार्क भयो टिकटक लाइभ यार,
मैले जामा लाउने यो केरा बाटोमा खसेको थियो टिपेर ल्याएको, तपाईँको त होइन पो भने त मैले के भने ल?
मलाई पात आयो। म के म न्युट्रलमा छु, के बोल्दिनँ यार। मैले म्युट हान्थेँ आज पनि कुन चाहिँ सम्झिने डुङ्गो त लास्टमा सानो सर्किने यार।
ट्याप ट्याप यहाँ हेर्नु सम्धि,
अब बिहे नगर्नु तपाईँ? हजुर
यहाँ हेर्नु न, कतिचोटि बिहा गर्नुपर्छ अनि मान्छेले कतिचोटि गर्नुपर्ने भनेर हुन्छ हेर्ने ठाउँमा।
भन्नु भन्नु, तिमीलाई खै त अनि गाली गर्नु न
कुन चाहिँ श्रीमानको त्यस्तो तागत छ कि मलाई गाली गर्ने?
हेर्ने ठाउँमा
यस्तो गर्दा तलतिर पनि छिस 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 पार्नु पर्यो।
लिम्बुनी भने लिम्बुनी रहेछ यार, कडा रहेछ हौ, डर लाग्दैन श्रीमानसँग नगर्नु गेम खेल्नु।
खुकुरी तेर्साइदिन्छु सिधै। ल अहिले चाहिँ मिस्टेक होला, भयो होला होइन, तर यति लामो भिडियो बनाएर हाल्नु मिल्दैन र मात्रै, नत्र म त्यो कति देखाइदिन्थेँ।
यो कुराहरूमा फ्यामिली सोले हेर्नु नमिल्ने के थियो?
यति लामो त, यति लामो।
ल एकजना यहाँनिर मेरो ल
त्यस्तो श्रीमानसँग त्यस्तो दुश्मनी किन यार?
दुईजना छोराछोरी भएको बाउले यहाँ कमेन्ट गर त, के थियो यसमा कमेन्ट, के थियो यसमा कमेन्ट गर।
सुत्नु नदिएर।
आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले पछाडि को हो भन्नु
यो मेरो छोरी चाहिँ होइन है, फेरि मेरो छोरी चाहिँ यत्रो हुँदैन ल, के म चाहिँ 50 वर्षको हो र अब यत्रो हुनलाई?
तपाईँको बहिनी हो सानियाजी?
आमा भन्दा छोरी तरुनी
गीत गाएको यार
मेरो के चाहिँ मिलेको छैन,
म भन्दिनँ, म
के मिलेको छैन भन्नु न ल, के मिलेको छैन?
एभ्रिथिङ पर्फेक्ट। के
मेरोमा कमेन्ट क्या, गाउँपालिका भन्दा नगरपालिका भन्दा गाउँपालिका ठुलो भएर के अब मेरो तँलाई यो ठुलो हुनुपर्ने
र
ए तपाईँ बिहा गर्नु यार सम्झिन्छु यार।
थियो यो
सानो
मेरो छोरा छोरी छ हौ सम्धि, के को बिहा गर्नु हौ?
ननसेन्स।
श्रीमानलाई गाली गर्नु vulgar.
भैँसी किन्न पारो त्यो त त्यो जनावरहरूमा मात्रै स्वीकार छ, मान्छे स्वीकार छ?
Everybody,
What is this monster talking about this like this? What is this?
Me Sanaya Limbu.
Let us do the punishment battle, can you?
Punishment ब्याटलमा यो एकैचोटि खाने हो भने खेल्छु।
हामी पनिसमेन्ट पनि आफ्नो रोजेर पाइन्छ भने।
के चाहिँ गर्नु पर्यो?
ल घुर्चिया, यो घुम्ने कुर्ची हो, घुम्ने कुर्चीमा बसेर फन फन्दै घुम्ने सक्नुहुन्छ?
हजुर
यत्तिकैमा फन फन्दै घुम्ने।
सक्छु। कसरी घुम्नु?
मैले अर्का बुढीलाई अहिलेसम्म घुमाएको छैन, मलाई के थाहा कसरी घुम्छन्?
देखाउनु तपाईँको कुर्सीमा, तपाईँको कुर्सी घुमा, आफ्नो बुढी त घुमा होला नि त।
थोरै मैले घुम्ने कुर्ची आफ्नो मात्रै घुमाउँछु मैले।
लोभी बुढा काठको मुढामा बसिरहेछ होइन, कार किन्नु सक्ने, त्यता त्यत्रो घर किन्नु सक्ने, एउटा मुढा यसले एउटा कुर्सी किन्नु सकिएन।
सम्झिनी मलाई यत्तिकैमा कम्फर्ट लाग्छ त। अनि तपाईँ
कम्फर्ट लाग्छ, चाके बाँदरको जस्तो ठ्याप्प डह्रो भइसक्यो होला यतिखेरसम्म।
जस्तो र धन कुर्सीमा बसेर धराने बुङ्गुर मोटा जस्तो मोटाउने।
अब मैले तपाईँलाई छोरी दिनु छ त, छोरी पलाउँदैछ अनि त्यही भएर यहाँबाट घुसार्नु परेन।
ए छोरी यहाँ घुसाएर हुन्छ,
अब त्यो
त्यो छोरी काँडा, छोरी बनाएर काँडा घुसार्न आएन हामीलाई। अब यहाँ भात घुसाएर छोरी हुन्छ अरे। ए बाबा हो जयनारीको भतिजी। ए बाबा सम्झिने यार, यहाँ भात घुसाएर छोरी हुन्छ।
कहाँबाट घुसार्नु पर्छ अनि? के टोइलेटबाट घुसार्नु? मुखबाट घुसार्ने चाहिँ मुखमै घुसार्ने हो क्या?
सम्झिने गएँ म यहाँ यार।